एभ्रिवान, नमस्ते। मेरो च्यानलमा स्वागत छ र आज पनि नयाँ भिडियो र नयाँ रेसिपीको साथमा आइसकेकी छु। आजको रेसिपी हजुरहरूले देख्न सक्नुहुनेछ ब्रेड चिप्स, जो चाहिँ बनाउनु एकदम छिटो र खानु पनि एकदम मिठो। यो रेसिपी चाहिँ यसरी बनाउनु भएको रेसिपी चाहिँ जो कोहीलाई पनि यो चाहिँ एकदम मनपर्नेछ। सो साथीहरू, हजुरहरू पनि ट्राई गर्नुहोला। आउनुहोस् भिडियोतर्फ लागौँ है त। सबैभन्दा मैले चाहिँ यहाँ चार पाँचवटा आलुलाई लिएकी छु, देख्न सक्नुहुन्छ। यो रेसिपीको लागि चाहिँ अब भने हामी यसलाई मसिनो यसरी म्यास गरिदिउँ आलुलाई। हामीले यसरी कोरेसा गर्दा नि हुन्छ, यसलाई यसरी गर्दा नि हुन्छ, जसरी सजिलो लाग्छ हामीले यसरी मसिनो बनाइदिनुपर्छ। त्यस्तै मैले चाहिँ यहाँनिर अझै यो चाहिँ मिठो बनाउनु लागि चाहिँ के राखेको छु आलुमा, यो चाहिँ मैले जुन चना अनि मुङ्गी दाल र पहेँली दाललाई चाहिँ बोइलिङ गरेर मतलब सिटी लगाएर चाहिँ राखेको, यहाँ थोरै मिक्स गरिदिँदैछु। यसले चाहिँ एकदम टेस्टिलो बनाउँछ यो रेसिपीलाई चाहिँ। मैले चाहिँ यो थोरै राखिदिएको छु। त्यसको साथमा चाहिँ मैले यहाँ आवश्यकता अनुसार नुन राखिदिएँ। त्यसको साथमा चाहिँ मसिनो गरी काटेको प्याजलाई पनि राखिदिएँ। त्यस्तै मसिनो गरी काटेको धनियाँलाई पनि राखिदिएँ। हाम्रो यो चाहिँ प्याज चाहिँ राख्दा पनि हुन्छ र नराख्दा पनि हुन्छ, तर मिठोको लागि चाहिँ हामीले यसमा कुनै मसला चाहिँ राख्नुपर्ने हुन्छ। थोरै यो चिली पाउडरलाई राखिदिउँ कलरको लागि। यो त राम्रो राख्दा नि हुन्छ नराख्दा हुन्छ। यसको सट्टा चाहिँ हामीले मसिनो खोर्सानीलाई पनि काटेर राख्न सकिन्छ। तर म चाहिँ यो चाहिँ प्रायः जस्तो मेरो घरमा चाहिँ बच्चाहरूको लागि बनिने भएकोले चाहिँ म खोर्सानीलाई चाहिँ प्रायः जस्तो चलाउँदिनँ। तपाईँहरूलाई चाहिँ चाहिन्छ भने चाहिँ खोर्सानी राख्नु होला, मसिनो काटेर हरियो खोर्सानीलाई है। यो चाहिँ मैले थोरै जिरा र धनियाँको मिक्स पाउडरलाई पनि राखिदिएको छु यसरी। अब भने हामीले यसलाई चाहिँ मजाले मिक्स गरिदिउँ। हाम्रो चाहिँ यो मसला किमा चाहिँ यतिको भइसकेको छ। मैले भने यहाँ थोरै बेसनलाई राखेको छु, देख्न सक्नुहुन्छ। आवश्यकता अनुसार लिनुहोला तपाईँहरूले पनि। र यसको साथमा चाहिँ मैले यहाँ एउटा चाहिँ बोइलर अन्डालाई लिएको छु, यसलाई चाहिँ म यसरी यहाँ फुटाएर राखिदिन्छु। अब भने चाहिँ हामीले यसलाई मजाले यसरी मिक्स गर्नुपर्ने हुन्छ। थोरै थोरै पानी राख्दै हामीले यसलाई मजाले मिक्स गरिदिउँ। एकदम मजाले मिक्स हुने गरी यसलाई चाहिँ मजाले यसरी एउटा घोल बनाइदिउँ। हाम्रो चाहिँ यहाँनिर अन्डा र बेसनको चाहिँ घोल बनिसकेको छ। अब भने मैले यो ब्रेडलाई लिएको छु। हामीले ठुलो सानो ब्रेड जस्तो राख्दा पनि हुन्छ। अब चाहिँ मैले यहाँनिर यसरी यहाँ फिल गरिदिँदैछु। हामीले चाहिँ यो किमा चाहिँ जस्तो मनपर्छ त्यस्तो राख्न सक्छौँ, पिरो अमिलो है, आफूलाई जस्तो मनपर्छ देख्न सक्नुहुन्छ। म चाहिँ यसरी मजाले यसलाई चाहिँ यसरी वरिपरिबाट चाहिँ सबै ठाउँबाट यसरी फिल गर्दैछु, सबैमा यसरी राखिदिएको छु। अब भने यसलाई म माथिबाट यसरी राखिदिएर यसरी हल्का प्रेस गरिदिउँ। सक्नुहुन्छ यतिको भएको छ। यसलाई हामीले एकछिन यहाँ राखिदिउँ। यस्तै गरेर मैले अर्को ब्रेडलाई पनि लिएकी छु।
पनि मैले यसरी यो सबै यसरी राखिदिँदैछु। यसरी बनाएको खाजा चाहिँ एकदम छिटो अनि मिठो साथीहरू, सबै बच्चाहरूलाई अथवा सबैलाई मनपर्ने यो चाहिँ खाजा बनाउनु पनि जति छिटो खानु पनि त्यति नै छिटो, यसरी मिठो। भने चाहिँ हामीले यसलाई चाहिँ यसरी काटेर चाहिँ यसरी गोल सेप दिउँ, काटेन चाहिँ छेउछेउमा। यसरी चाहिँ मैले यो सबैलाई रेडी बनाइसकेको छु, देख्न सक्नुहुन्छ। सबैलाई मैले मजाले भरेर रेडी बनाइसकेको छु। अब भने हाम्रो यो घोलको काम आयो। हामीले चाहिँ अब यसलाई बनाउनु पर्दा चाहिँ यो घोलमा यसरी सबै डुबायो, यसरी राखिदिउँ, अथवा हामीले यो डुबाउँदै पकाउन पनि सकिन्छ। म तपाईँहरूलाई पकाएर देखाउने छु। हाम्रो चाहिँ यो तेल हल्का हिट भइसकेको छ, यसलाई चाहिँ म यसरी राखिदिन्छु, देख्न सक्नुहुन्छ। यसरी डुबाउँदै यसरी मैले चाहिँ यहाँ अचार रेडी बनाइसकेको छु, टमाटरको अचार। यो चाहिँ पिरो नखानुको लागि खोर्सानी युज गरेको ठाउँमा चाहिँ हामीले यसमा बनाएर खान सकिन्छ। मैले चाहिँ यहाँ ब्रेड चिप चाहिँ रेडी बनाइसकेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ एकदम मजाले बनिन्छ। जो हामीले चाहिँ अन्डा युज गऱ्यौँ, जुन अन्डाको घोल बनायौँ, अन्डा चाहिँ एकदम यो नरम बनाउँछ साथीहरू। हाम्रो चाहिँ अलिकति दाँतको समस्या छन् हाम्रो घरमा चाहिँ होइन, त्यसको लागि चाहिँ मैले अन्डा अलिकति ज्यादा राखेर चाहिँ बनाएको छु। अनि यो बेसन मात्रै चाहिँ हामीले चलायौँ भने चाहिँ कस्तो हुन्छ भने हाम्रो यो चिप्सलाई चाहिँ एकदम क्रिस्पी बनाउने हुने कारणले चाहिँ चपाउन अलिकति गाह्रो होइन, त्यसले गर्दाखेरि चाहिँ मैले यहाँ अन्डालाई लगाएको छु। तपाईँहरूले चाहिँ अन्डा बिना पनि क्रिस्पी बनाउनुको लागि चाहिँ बेसनलाई राख्न सक्नुहुनेछ। अनि जति पनि मनपर्छ आवश्यकता अनुसार तपाईँहरूले चाहिँ यसरी किमालाई मसलालाई बनाएर राख्न सक्नुहुनेछ। मैले चाहिँ यसरी बनाइदिएको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि मैले चाहिँ यो अचारसँग चाहिँ खाने ट्राई गरिरहेको छु, देख्न सक्नुहुनेछ। मैले चाहिँ पिरो नखानु, यो कम्ती मैले यसमा पिरो युज गरेको छुइनँ, खोर्सानी युज गरेको छुइनँ, त्यसले गर्दा चाहिँ हामीले यसरी अचारसँग चाहिँ खान सकिन्छ। तपाईहरुले चाहिँ यसको सट्टामा, अचारको सट्टामा क्याचअप अथवा अन्य चियाहरूसँग पनि यसलाई चाहिँ बनाएर खान सक्नुहुनेछ। यसरी खाँदा चाहिँ एकदम मिठो हुन्छ। हामीले चाहिँ अचार बनाएर खाँदाखेरि चाहिँ यसमा चाहिँ अचार लाउन हामीले खोर्सानी लाउनु पर्दैन, हामीले यो एक्स्ट्रा फाल्टै खोर्सानी बनाएर चाहिँ अचार बनाएर चाहिँ यसरी खान सकिन्छ। तपाईहरुले चाहिँ यसमै खोर्सानी राख्नु भएको छ भने त यसरी डाइरेक्टली खाँदा पनि हुन्छ चियाहरूसँग है। एकदम मिठो भएको छ साथीहरू, ट्राई गर्नुहोला तपाईहरुले पनि। खाजाको रूपमा तपाईहरुले यसरी क्याचअपसँग चाहिँ राख्न सक्नुहुन्छ अथवा टिफिनमा नानीहरूलाई चाहिँ मजाले राखेर दिन सक्नुहुनेछ। एकदम मिठो हुनेछ। बच्चाहरूले त मन पराउने कुरा भइहाल्यो, सो ठुलोहरूले पनि मन पराउनेछ साथीहरू। तपाईहरुले चाहिँ यसलाई चाहिँ विभिन्न परिकारसँग यसरी अचार बनाएर चाहिँ लिन सक्नुहुनेछ। मैले चाहिँ अचारसँग लिइरहेको छु, यसरी क्याचअपसँग लिन सक्नुहुनेछ। सो साथीहरू, आजको मेरो यो चिप्स रेसिपी हो, ब्रेड चिप्स रेसिपी चाहिँ हजुरहरूलाई कस्तो लाग्यो भिडियो पुरा हेरेर प्रतिक्रिया दिनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ, च्यानललाई जोडिन चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अनि यसरी नै तपाईहरुले पनि छिट्टो समय छैन भने दिउँसो चाहिँ यसरी ब्रेड चिप्स चाहिँ बनाएर खानुहोला। एकदम छिट्टो पनि मिठो पनि, सबैको मन खुसी हुने पनि। हस् त बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला।